पार्टीबाट को मन्त्री बन्छ टुङ्गो लागेको छैन, सांसदलाई रवि लामिछानेको आग्रह। रासोपाको नयाँ राजनीतिक संस्कार कमजोर हुनु हुँदैन। अन्य पार्टीबाट रासोपामा आएकालाई लामिछानेको आग्रह, पुरानो प्रवृत्तिबाट टकटकिनुहोस्। निजी क्षेत्रलाई निर्धक्कसँग काम गर्ने वातावरण बनाउँछौ, सभापति लामिछानेको भनाई। रवि भन्छन्, बिचौलियाको एक कप चिया खानु अघि शहीदका परिवार सम्झनु। पार्टीमा राई लिम्बू समुदायको प्रतिनिधित्व नभएपछि रासोपा सभापति लामिछानेले मागे माफी। देशको संविधान, संसदको नियमावली र पार्टीको विधान मानेर अघि बढ्नुपर्छ, सभापति लामिछानेको भनाई। सभापति रवि लामिछाने भन्छन्, यो देश अहिले पनि नबने कहिल्यै बन्दैन। सांसदहरूलाई रविको चेतावनी, राइट टु रिकल कडाइका साथ लागू गर्छौं। नेपाल लगानीका लागि पूर्ण सुरक्षित छ, नीतिगत संरक्षण हामी गर्छौं, रवि लामिछानेको भनाई। वर्तमान संविधानप्रति प्रतिबद्ध छौं, अभिमुखीकरण कार्यक्रममा रविको गर्जन। सांसदहरूलाई रविले भने, मन्त्री बन्दैछु भनेर मिडिया ट्रायल नगर्नु। सांसद भएपछि व्यवहार चालचलन नै परिवर्तन गरेको पनि देखेको छु, तपाईहरू योबाट टाढा रहनुहोस्। रवि लामिछाने भन्छन्, म केन्द्रित राजनीतिबाट उठ्न नसके पुराना दलको भन्दा पनि नराम्रो हविगत हुन्छ। रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह अर्को साता प्रधानमन्त्री बन्ने निश्चित, तीव्र गतिमा सुरु भयो दौडधुप। निर्वाचन सफल पार्न सहयोग गर्ने दललाई प्रधानमन्त्रीको धन्यवाद र नागरिक लगानी कोषको 36औं वार्षिक उत्सव सम्पन्न। सांसद सुदन गुरुङद्वारा पारिश्रमिक नलिने घोषणाको बचाउ गर्दै पपुलिस्ट तत्त्वहरूलाई कडा र स्पष्ट शब्दमा प्रहार। एमाले महासचिव शङ्कर पोखरेलद्वारा बालेनको चुनावी लहरलाई सन् 1984को भारतीय राजीव लहरसँग रोचक तुलना। रासोपा सांसद आशिका तामाङद्वारा आफूलाई बोल्न नआउने आलोचनाको कडा प्रतिवाद गर्दै विशेष प्रशिक्षण क्लास सुरु। सांसद हरि ढकालद्वारा आगामी 5 वर्ष जनअपेक्षा अनुसार सुशासनका लागि मुहानदेखि नै शुद्धिकरण गर्ने उद्घोष। निर्वाचन आयोगले बिहिबार समानुपातिक सांसदलाई प्रमाणपत्र वितरण गरी राष्ट्रपति समक्ष निर्वाचन प्रतिवेदन बुझाउने तयारी पूरा। ताप्लेजुङमा आधा भरिएको एलपी ग्यासको मूल्य 1300 निर्धारण भएपछि उपभोक्ताहरू चर्को महँगीको मारमा परे। खोटाङको बेलाबेसीमा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनामा परी एक घाइते भए पनि 5 जना यात्रु भने सकुशल। झापाको भद्रपुरमा प्रहरीको विशेष छापा मार्दा खैरो हेरोइनसहित 7 जना लागु औषध कारोबारीहरू नाटकीय रूपमा पक्राउ परे। कञ्चनपुरमा जग्गा विवादले निम्त्यायो भयानक रूप, जहाँ छोराले आफ्नै वृद्ध आमाको हत्या गरी बहिनीलाई समेत घाइते बनाए। नेपाली बजारमा सुनको भाउ तोलामा 2200ले ओह्रालो लाग्दै सुन चाँदीको मूल्यमा ठूलो गिरावट। गण्डकी प्रदेश क्रिकेट संघको मुख्य प्रायोजकमा अस्ट्रेलियाको प्रतिष्ठित BIT संस्थासँग ऐतिहासिक सम्झौता भएर नयाँ जर्सी सार्वजनिक। नेपाली क्रिकेटका स्टार सन्दीप लामिछाने युरोपको E20 Belgium लिगमा आक्रामक ब्याट्सम्यान क्रिस लिनसँगै खेल्ने। संयुक्त राष्ट्रसंघले मध्यपूर्वको बढ्दो द्वन्द्वका कारण विश्वभरि चरम भोकमरी र विस्थापनको गम्भीर संकट आउने चेतावनी। र आजका लागि अन्तिम समाचार रहनेछ। इजरायलले इरानका नयाँ सर्वोच्च नेता मुज्तबा खामेनी सहित राज्यका सबै शत्रुहरूलाई खोजेरै सिद्ध्याउने कडा चेतावनी। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाई यो समाचार कहाँबाट हेरिरहनु भएको छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। ललितपुरको ग्वार्कोमा आयोजित राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको 2 दिने विशेष अभिमुखीकरण कार्यक्रमलाई समापन गर्दै सभापति रवि लामिछानेले नवनिर्वाचित सांसदहरूलाई पार्टी अनुशासन, जनउत्तरदायित्व र नयाँ राजनीतिक संस्कारका विषयमा कडा निर्देशन दिएका छन्। सभापति लामिछानेले हालसम्म मन्त्री परिषदमा सहभागी हुने मन्त्रीहरूको कुनै टुङ्गो नलागेको स्पष्ट पार्दै सांसदहरूलाई म मन्त्री बन्दैछु भनेर जथाभावी मिडिया ट्रायल नगर्न र पदका लागि शक्ति सन्तुलनको खेलमा नलाग्न चेतावनी दिए। उनले पार्टीले आफ्नो विधानमा व्यवस्था गरेको राइट टु रिकलको प्रावधानलाई यसपटक कडाइका साथ लागू गर्ने घोषणा गर्दै अनुशासनहीनता कुनै पनि हालतमा सह्य नहुने बताए। सम्बोधनका क्रममा लामिछानेले पार्टीभित्र हुर्कन सक्ने गुटबन्दी र म केन्द्रित राजनीतिप्रति कडा असन्तुष्ट व्यक्त गर्दै यदि व्यक्तिगत स्वार्थभन्दा माथि उठ्न नसके रासोपाको हविगत पुराना दलहरूको भन्दा पनि नराम्रो हुने टिप्पणी गरे। उनले अन्य दलबाट रासोपामा आएका नेताहरूलाई पुराना खराब प्रवृत्ति र संस्कारलाई पूर्ण रूपमा त्यागेर मात्र अघि बढ्न आग्रह गर्दै देशको संविधान, संसदको नियमावली र पार्टीको विधानलाई शिरोधार्य गर्न निर्देशन दिए। निर्वाचनमा जनताले दिएको अपार मतलाई चुनौतीको रूपमा लिन आग्रह गर्दै उनले बेसौलियाको एक कप चिया खानुअघि शहीदका परिवारलाई सम्झिन र सम्भव भएसम्म सरकारी अस्पतालमै उपचार गराउन सांसदहरूलाई सुझाव दिए। लामिछानेले रासोपाभित्र राई र लिम्बू समुदायको प्रतिनिधित्व हुन नसकेकोमा सार्वजनिक रूपमा माफी माग्दै आगामी दिनमा समावेशितालाई प्राथमिकता दिने प्रतिबद्धता जनाए। यसका साथै उनले निजी क्षेत्र, गैर आवासीय नेपाली र अन्तर्राष्ट्रिय लगानीकर्तालाई नेपाल लगानीका लागि पूर्ण सुरक्षित रहेको आश्वस्त पार्दै नयाँ सरकारले नीतिगत संरक्षण गर्ने र सुशासनको नयाँ मानक स्थापना गर्ने दावी गरे। कार्यक्रममा वरिष्ठ नेता बालेन्द्र शाह बालेनको अनुपस्थिति रहे पनि लामिछानेले पुराना नेताहरूको त्यागलाई सम्मान गर्दै वर्तमान अवस्था र संविधानप्रति आफ्नो पार्टी पूर्ण रूपमा प्रतिबद्ध रहेको र शासकीय स्वरूपमा सुधार आवश्यक रहेको कुरामा जोड दिएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचनमा ऐतिहासिक सफलता हासिल गरेसँगै वरिष्ठ नेता बालेन्द्र शाह बालेनलाई प्रधानमन्त्री बनाउने तयारी तीव्र पारिएको छ। प्रत्यक्षतर्फ 125 र समानुपातिकमा 27 सिट जितेको रासोपाले चैत 10 गतेदेखि 12 गतेभित्रै सरकार गठन गर्ने लक्ष्य राखेको छ। प्रधानमन्त्रीका दावीदार बालेन हाल विज्ञ टोलीसँग भावी कार्ययोजना र मन्त्रीमण्डल विस्तारबारे निरन्तर संवादमा व्यस्त रहेका छन्। पार्टी सभापति रवि लामिछाने कानुनी झमेलाका कारण अदालतमा व्यस्त रहँदा बालेनले सरकारको नेतृत्व सम्हाल्ने विषयमा दुई नेताबीच 7 बुँदे सहमति भइसकेको छ। सम्भावित मन्त्रीमण्डलमा डाक्टर स्वर्णिम वाग्ले अर्थ, डोलप्रसाद अर्याल गृहमन्त्री बन्ने चर्चा छ। निर्वाचन आयोगले अन्तिम प्रतिवेदन बुझाएपछि राष्ट्रपतिबाट नयाँ सरकार गठनको संवैधानिक प्रक्रिया सुरु हुनेछ, जसका लागि रासोपाले सम्पूर्ण आन्तरिक र प्राविधिक तयारी पूरा गरिसकेको छ। प्रधानमन्त्री सुशीला कार्कीले प्रतिनिधि सभा निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सहयोगी भूमिका निर्वाह गरेकोमा नेकपा लगायत विभिन्न राजनीतिक दलका नेताहरूलाई बालुवाटारमा आयोजित भेटघाटमा विशेष धन्यवाद दिनुभएको छ। निर्वाचन पश्चात पशुपतिनाथमा रुद्राभिषेक पूजा गर्दै उनले मुलुकको समृद्धि र एकताको कामना गर्नुभयो। यता नागरिक लगानी कोषको 36औं वार्षिकोत्सवमा अर्थमन्त्री रामेश्वर खनालले बैंकिङ प्रणालीमा रहेको पर्याप्त तरलता उत्पादनशीलता क्षेत्र र राष्ट्रिय पुँजी निर्माणमा परिचालन गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले बुढी गण्डकी जस्ता ठूला पूर्वाधार आयोजनामा सार्वजनिक निजी साझेदारी मोडल अपनाउनु पर्ने बताउनुभयो। कोषका कार्यकारी निर्देशक पर्वत कुमार कार्कीले लगानी विविधीकरणको आवश्यकता औँलाउँदै वायुसेवा निगममा रहेको ऋण असुलीमा सरकारको समन्वय आवश्यक रहेको उल्लेख गर्नुभयो। कार्यक्रममा आर्थिक सूचकहरू सुधारोन्मुख रहेको र लगानीको वातावरण सिर्जना गर्नुपर्ने निष्कर्ष निकालिएको छ। नवनिर्वाचित सांसद सुदन गुरुङले आफूले प्राप्त गर्ने सरकारी तलब र सुविधाहरू नलिने घोषणा गरेपछि सिर्जित विवादको कडा प्रतिवाद गर्नुभएको छ। उहाँले उक्त रकम जेनजी आन्दोलनका क्रममा घाइते भएका व्यक्तिहरूको उपचार र सहयोगमा खर्च गर्ने स्पष्ट पार्नु भएको छ। आफ्नो निस्वार्थ सेवा गर्ने निर्णयले केही पपुलिस्ट व्यक्तिहरूमा छटपटी बढाएको टिप्पणी गर्दै गुरुङले विगत 10 वर्षदेखि आफ्नै व्यवसायबाट समाजसेवा गर्दै आएको स्मरण गराउनुभयो। यो निर्णय आफ्नो व्यक्तिगत विवेक र संस्कारको उपज भएको बताउँदै उहाँले सस्तो आलोचनाले आफ्नो जनसेवाप्रतिको संकल्प कदापि नडगमगाउने दावी गर्नुभयो। अभावमा रहेका नागरिकलाई कान थाप्ने आफ्नो पुरानो बानी भएको र यसलाई व्यवहारमै उतारेर देखाउने प्रतिबद्धता समेत उहाँले व्यक्त गर्नुभएको छ। गुरुङले आफ्नो कर्मको सही मूल्याङ्कन समयले नै गर्ने विश्वास व्यक्त गर्नुभयो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले हालैको निर्वाचनमा देखिएको बालेन लहरलाई सन् 1984मा भारतमा आएको राजीव लहरसँग तुलना गर्दै गम्भीर राजनीतिक विश्लेषण गर्नुभएको छ। उहाँले तत्कालीन समयमा राजीव गान्धीको नेतृत्वमा भारतीय राष्ट्रिय काङ्ग्रेसले 2/3 बहुमत ल्याउँदा भारतीय जनता पार्टी केवल 2 सिटमा खुम्चिएको ऐतिहासिक तथ्य स्मरण गराउनुभयो। विशाल जनसमर्थनका बावजुद भारतीय काङ्ग्रेस क्रमशः कमजोर बनेको उदाहरण दिँदै पोखरेलले चुनावी लहर वा एकपटकको ठूलो जितले मात्रै दीर्घकालीन राजनीतिक स्थायित्व सुनिश्चित नगर्ने तर्क गर्नुभएको छ। उहाँले दीर्घकालीन सफलताका लागि केवल भावना र लहर मात्र पर्याप्त नहुने, बरु बलियो संगठन, जनअपेक्षा पूरा गर्ने ठोस क्षमता र निरन्तर जनसमर्थन कायम राख्ने स्पष्ट रणनीति आवश्यक पर्नेमा विशेष जोड दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकै नवनिर्वाचित सांसद आशिका तामाङले संसदमा प्रभावकारी रूपमा प्रस्तुत हुन र बोल्नका लागि 2 दिने विशेष अभिमुखीकरण क्लास लिइरहनु भएको छ। ललितपुरको ग्वार्कोमा आयोजित कार्यक्रममा बोल्दै उहाँले आफूलाई बोल्न नआउने भन्दै सामाजिक रूपमा उल्ली बिल्ली बनाइएकोमा गुनासो व्यक्त गर्नुभयो। सोझो रुखलाई छानी छानी काटिन्छ भन्ने चाहिँ आफूलाई निशाना बनाइएको टिप्पणी गर्दै उहाँले अब डटेर जवाफ दिने तयारीमा रहेको बताउनुभयो। सांसद तामाङले नयाँ सांसदहरूका लागि पार्टीले आयोजना गरेको यो ओरिएन्टेसन क्लास निकै फलदायी भएको र यसले संसदमा कसरी प्रस्तुत हुने भन्ने डर हटाएको उल्लेख गर्नुभयो। आफू अब जिम्मेवार ठाउँमा पुगेको महसुस गर्दै जनताका प्रश्नहरूको सही ढंगले उत्तर दिन र देशको नेतृत्व गर्न आफू पूर्ण रूपमा तयार रहेको उहाँको दृढ भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नवनिर्वाचित सांसद हरि ढकालले आगामी 5 वर्ष जनअपेक्षा अनुसार सुशासनको एजेन्डामा केन्द्रित रहेर काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। ललितपुरको ग्वार्कोमा आयोजित पार्टीको 2 दिने अभिमुखीकरण कार्यक्रममा सञ्चारकर्मीसँग बोल्दै उहाँले भ्रष्टाचार नियन्त्रण, सुशासनका लागि मुहानदेखि नै सफा गर्नुपर्नेमा जोड दिनुभयो। चितवन क्षेत्रमा एकबाट पुनः निर्वाचित ढकालले अघिल्लो कार्यकालको अनुभव नवनिर्वाचित सांसदहरूसँग साट्दै बजेट निर्माण र संसदीय प्रक्रियाबारे छलफल भएको जानकारी दिनुभयो। संसदमा ऊर्जाशील युवाहरूको उपस्थितिले आफूलाई उत्साहित भएको बताउँदै उहाँले मुहान सफा भएपछि मात्र तलसम्म प्रणाली सग्लो हुने तर्क गर्नुभयो। स्पष्ट जनमत प्राप्त भएकाले अबको कार्यकालमा जनताले महसुस गर्ने गरी पारदर्शी र जवाफदेही ढंगले काम गर्ने र मुहानदेखि नै व्यतिथि अन्त्य गर्ने उहाँको दृढ दाबी छ।
निर्वाचन आयोगले प्रतिनिधि सभाको समानुपातिक प्रणालीतर्फ निर्वाचित 110 जना सांसदहरूलाई बिहिबार बिहान 11 बजे प्रमाणपत्र वितरण गर्ने भएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार सोही दिन अपराह्न 4 बजे राष्ट्रपति रामचन्द्र पौडेल समक्ष प्रतिनिधि सभा सदस्य निर्वाचनको अन्तिम प्रतिवेदन बुझाउने कार्यक्रम तय गरिएको छ। समानुपातिकतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीले 57, नेपाली काङ्ग्रेसले 20, नेकपा एमाले 16, नेपाली कम्युनिस्ट पार्टीले 9 तथा श्रम संस्कृति र राप्रपाले 4-4 सिट प्राप्त गरेका छन्। फागुन 21 गते सम्पन्न निर्वाचनको नतिजा सार्वजनिक गरिएको आयोगले बिहिबार साँझ 5:30 बजे पत्रकार सम्मेलन गरी विस्तृत जानकारी दिनेछ। प्रतिवेदन बुझाए लगत्तै नयाँ सरकार गठनको संवैधानिक प्रक्रिया सुरु हुनेछ। यससँगै नवनिर्वाचित सांसदहरूको शपथ ग्रहण र संसदीय गतिविधिका लागि बाटो खुल्ने आयोगको सचिवालयले जनाएको छ। ताप्लेजुङमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि र ढुवानी खर्चका कारण आधा भरिएको एलपी ग्यासको मूल्य प्रति सिलिन्डर 1300 रुपियाँ निर्धारण गरिएको छ। ताप्लेजुङ उद्योग वाणिज्य संघका अनुसार 7.1 किलोग्राम वजनको ग्यासका लागि उपभोक्ताले नेपाल आयल निगमले तोकेको 955 रुपियाँभन्दा बढी तिर्नुपर्ने बाध्यता सिर्जना भएको हो। यसअघि पूर्ण भरिएको 14.2 किलोको सिलिन्डर 2200 रुपियाँमा बिक्री हुँदै आएको थियो। ढुवानीकर्ताहरूले आधा र पूर्ण भरिएको सिलिन्डरको ढुवानी लागत लगभग समान पर्ने दावी गरेपछि विक्रेताहरूको भेलाले यो नयाँ दर कायम गरेको हो। प्रमुख जिल्ला अधिकारी शिवराज सेडाईले ढुवानी खर्च कम गर्न र उपभोक्तालाई राहत दिन पूर्ण वजनको सिलिन्डर व्यवस्थाका लागि सम्बन्धित निकायमा पत्रचार गर्नुभएको छ। यद्यपि हाललाई भौगोलिक विकटता र ढुवानी समस्या देखाउँदै महँगो मूल्यमै ग्यास खरिद गर्न उपभोक्ता विवश छन्। खोटाङको बेलाबेसीमा बुधबार बिहान 11:51 जाँदा एयर डाइनेस्टीको 9NAFQ call sign भएको हेलिकप्टर दुर्घटनामा परेको छ। काठमाडौँबाट उडेको उक्त हेलिकप्टरमा चालक दलका सदस्यसहित कुल 6 जना सवार थिए। दुर्घटनामा 74 वर्षीय कति बहादुर राई घाइते हुनुभएको छ, जसको अहिले काठमाडौँको ह्याम्स अस्पतालमा उपचार भइरहेको छ। चालक 34 वर्षीय क्याप्टेन सबिन थापा सहित अन्य 5 जना भने पूर्ण रूपमा सकुशल रहेका छन्। एयर डाइनेस्टीले दुईवटा छुट्टा छुट्टै विज्ञप्ति जारी गर्दै 7 वर्षको कार्य अनुभव भएका पाइलटले उडाएको हेलिकप्टर अवतरणका क्रममा दुर्घटनामा परेको पुष्टि गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले दुर्घटनाको यथार्थ कारण पत्ता लगाउन अनुसन्धान सुरु गरेको छ। कम्पनीका प्रवक्ता बालकृष्ण पण्डितले घाइतेको उपचार र परिवारलाई सहयोग गर्नु आफ्नो मुख्य प्राथमिकता रहेको बताउँदै घटनाको गम्भीरतापूर्वक छानबिन भइरहेको जानकारी दिनुभएको छ। झापाको भद्रपुर नगरपालिकामा प्रहरीले चलाएको विशेष अपरेसनका क्रममा प्रतिबन्धित लागु औषध खैरो हेरोइनसहित 7 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायक उपरीक्षक खगेन्द्र बहादुर खड्काका अनुसार भद्रपुर 6 स्थित श्रवण यादवको घरमा गएराती छापा मार्दा 3 जनालाई कारोबारमा संलग्न रहेको अभियोगमा नियन्त्रणमा लिएको हो। सोही क्रममा प्रहरीले भद्रपुर बस पार्क क्षेत्रमा समेत खानतलासी गरी थप 4 जनालाई लागु औषधसहित पक्राउ गरेको छ। दुई छुट्टा छुट्टै स्थानमा बरामद गरिएको खैरो हेरोइनसहित पक्राउ परेका सबै 7 जनालाई अहिले जिल्ला प्रहरी कार्यालयमा राखेर थप अनुसन्धान अघि बढाइएको छ। झापामा लागु औषध विरुद्ध प्रहरीले पछिल्लो समय सक्रियता निकै बढाएको छ। कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका 4 माननीय चोकमा जग्गा सम्बन्धी विवादका कारण छोराले आफ्नै 75 वर्षीय आमाको विभत्स हत्या गरेका छन्। स्थानीय हरिप्रसाद श्रेष्ठले गए राति 75 वर्षीय आमा बिन्द्रा श्रेष्ठमाथि आक्रमण गर्दा उनको घटनास्थलमा मृत्यु भएको हो। सोही घटनामा दाजुको धारिलो हतियार प्रहारबाट बहिनी भगवती माझे गम्भीर घाइते भएकी छिन्। घाइते भगवतीको अहिले महाकाली प्रादेशिक अस्पतालमा उपचार भइरहेको कञ्चनपुर जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी हेमबहादुर शाहीले जानकारी दिएका छन्। जग्गाको विषयलाई लिएर भएको उक्त पारिवारिक झगडामा संलग्न अभियुक्त हरिप्रसाद हाल फरार रहेकाले प्रहरीले उनको खोजी कार्य तीव्र बनाएको छ। यस घटनाले स्थानीय क्षेत्रमा ठूलो सनसनी मचाएको छ। नेपाली बजारमा बुधबार सुनको मूल्यमा उल्लेख्य गिरावट आएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार चैत 4 गते सुनको भाव प्रति तोला 2200 रुपियाँले घटेर 3,07,700 रुपियाँ कायम भएको छ। अघिल्लो दिन सुन प्रति तोला 3,09,900 रुपियाँमा कारोबार भएको थियो। सुनसँगै चाँदीको मूल्य पनि तोलामा 185 रुपियाँले घटेर 5150 रुपियाँ तोकिएको छ। मंगलबार चाँदी प्रति तोला 5335 रुपियाँमा किनबेच भएको थियो। पछिल्लो समय अन्तर्राष्ट्रिय बजारको प्रभावले स्थानीय बजारमा बहुमूल्य धातुको मूल्यमा उतार चढाव आइरहेको व्यवसायीहरूले बताउँछन्। यस गिरावटले विवाहको सिजनमा सुन खरिद गर्ने उपभोक्तालाई राहत मिलेको छ। गण्डकी प्रदेश क्रिकेट संघले अस्ट्रेलिया स्थित प्रतिष्ठित शैक्षिक संस्था भिक्टोरिया इन्स्टिच्युट अफ टेक्नोलोजी VIT लाई मुख्य प्रायोजकका रूपमा भित्राएको छ। आगामी शनिबारदेखि सुरु हुने प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिता अघि बुधबार पोखरामा आयोजित एक विशेष कार्यक्रमका बीच नयाँ जर्सी सार्वजनिक गरिएको हो। पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यको प्रमुख आतिथ्यमा सार्वजनिक गरिएको उक्त जर्सीमा पुरुष तथा महिला दुवै टोलीका लागि VIT को लोगो अंकित रहनेछ। सम्झौता अनुसार VIT ले गण्डकी प्रदेशमा क्रिकेटको दीर्घकालीन विकास, प्रतिभा पहिचान र संरचनागत सुदृढीकरणमा सहयोग गर्नेछ। साथै संघले होटल पोवालाई आधिकारिक हस्पिटालिटी पार्टनर र एक्स स्टेपलाई आधिकारिक अपेरियल पार्टनरका रूपमा घोषणा गरेको छ। यस सहकार्यले प्रदेशको क्रिकेट खेललाई थप व्यावसायिक बनाउने विश्वास गरिएको छ।
नेपाली राष्ट्रिय क्रिकेट टोलीका चर्चित लेग स्पिनर सन्दीप लामिछानेले पहिलो संस्करणको T20 Belgium league खेल्ने पक्का भएको छ। उनलाई बेल्जियमको लिएज रेड लायन्सले आफ्नो टोलीमा अनुबन्ध गरेको जानकारी सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेको हो। यस लिगमा सन्दीप आबद्ध टोलीमा अस्ट्रेलियाका विश्व प्रसिद्ध आक्रामक ब्याट्सम्यान क्रिस लिन जस्ता ठूला खेलाडीहरू समेत समावेश रहेका छन्। आगामी पहिलो संस्करणको यस प्रतिष्ठित लिगमा कुल 6वटा टोलीहरूले उपाधिका लागि कडा प्रतिस्पर्धा गर्ने तय भएको छ। नेपाली स्पिनरको अन्तर्राष्ट्रिय लिगहरूमा बढ्दो माग र अनुभवले बेल्जियम क्रिकेटको स्तर वृद्धिमा समेत सहयोग पुग्ने विश्वास गरिएको छ। सन्दीपको यो नयाँ यात्राले नेपाली क्रिकेट प्रेमीहरूलाई थप उत्साह जगाएको छ। संयुक्त राष्ट्रसङ्घको विश्व खाद्य कार्यक्रमले मध्यपूर्वमा जारी द्वन्द्वका कारण सन् 2026सम्म विश्वभर खाद्य अभाव झेल्ने मानिसहरूको संख्याले नयाँ रेकर्ड कायम गर्न सक्ने चेतावनी दिएको छ। द्वन्द्व लम्बिँदै जाँदा थप 4 करोड 50 लाख मानिस खाद्य असुरक्षाको जोखिममा पर्ने अनुमान गरिएको छ। विशेष गरी होर्मुज जलडमरूमा उत्पन्न अवरोधले तेल र मल ढुवानी प्रभावित भई विश्वव्यापी खाद्य उत्पादनमा प्रत्यक्ष असर परेको छ। हालसम्म 10 लाख भन्दा बढी मानिस विस्थापित भएका छन्, जसमा 3 लाख बालबालिका रहेका छन्। राष्ट्रसङ्घले लेबनान लगायतका क्षेत्रमा खाद्यान्न, पानी र स्वास्थ्य सेवा वितरणलाई तीव्र पारेको छ। यद्यपि स्वास्थ्य पूर्वाधारमा भएको क्षति र मानवीय कानूनको उल्लङ्घनले सहायता कार्यमा चुनौती थपेको छ। राष्ट्रसङ्घले द्वन्द्वरत पक्षहरूलाई सर्वसाधारण र सहयोगकर्मीको सुरक्षा सुनिश्चित गर्न आग्रह गरेको छ। आजका लागि अन्तिम प्रसङ्ग, इजरायल रक्षा बल IDFले इजरायलका लागि खतरा पैदा गर्ने जोसुकैलाई निशाना बनाउने क्रममा इरानका नयाँ सर्वोच्च नेता मोज्तबा खामेनीलाई पनि नछाड्ने चेतावनी दिएको छ। सैन्य प्रवक्ता एपी डेफ्रिनले खामेनीको हालको ठेगाना थाहा नभए पनि इजरायल विरुद्ध हात उठाउने जोसुकैको पिछा गरेर सफाई गरिने बताएका छन्। इजरायलले इरानी अर्धसैनिक बसिज बललाई समेत निशाना बनाउने र लामो समयसम्म सङ्घर्ष जारी राख्ने तयारी गरेको छ। यसैबीच इरानबाट प्रहार गरिएका मिसाइलहरू रोक्न इजरायली सेना सक्रिय रहेको र तेल अभिभ तथा जेरुसलममा एयर रेड साइरनहरू बजेको समाचार प्राप्त भएको छ। विशेष गरी फसह पर्वतको समयमा इजरायलले आफ्नो सैन्य अपरेसनलाई तीव्र पार्ने योजना बनाएको छ। इरानी मिसाइल आक्रमणका कारण तेल अभिभका धेरै क्षेत्रहरू प्रभावित भएका छन्।
सक्छौँ, हामी गर्छौँ, हामी सक्छौँ र हामी गर्छौँ। अन्त्यमा यो देशको सबैभन्दा ठूलो समस्या मैले देखेको सामाजिक न्याय हो। सामाजिक न्यायका लागि लड्नुपर्ने हुन्छ। आम मानिसको आँखाले देख्ने विकास भनेको भौतिक पूर्वाधारको विकास हुन सक्दछ। ठूला ठूला बिल्डिङ, चिल्ला सडकहरू विकासका सूचक हुन सक्दछन्। मलाई सोध्नुहुन्छ भने मेरा लागि विकासको सूचक भनेको सामाजिक न्याय हो, सोसियल जस्टिस। जुन समाजमा न्याय छैन, जुन समाजमा विभेद छ, त्यो समाज मान्छे बस्ने समाज होइन। मान्छे बस्ने समाजका लागि हामीले मान्छे बस्ने समाज जस्तो बनाउनु पर्ने हुन्छ। सामाजिक न्यायका लागि अब तपाईँ हामीले पैरवी गर्नुपर्ने हुन्छ। रासोपाले चाहेर पनि कयौं साथीहरूलाई जोड्न सकेन। हामी समावेशी हुन चाहन्थ्यौँ। हुन त तुलनात्मक रूपमा रासोपाले अन्य राजनीतिक दलभन्दा धेरै महिला साथीहरूलाई उठायो, तर यो पर्याप्त होइन। म दुःखका साथ क्षमा याचना गर्दै भन्छु, हाम्रो पार्टीभित्र राई लिम्बू समुदायको प्रतिनिधित्व यो पालि प्रतिनिधित्व सभामा हुन सकेन। सभापतिका हिसाबले म क्षमा माग्न चाहन्छु र म विश्वासका साथ भन्न चाहन्छु, आगामी दिनमा समावेशिताको यो महत्त्वपूर्ण कडीलाई प्राथमिकताका साथ अगाडि राखेर अगाडि बढ्नेछौँ। म विश्वास दिलाउन चाहन्छु। यही हलबाट तपाईँहरू भोलि मन्त्रीका रूपमा आसीन रहनुहोला। म तपाईँलाई स्पष्ट पार्न चाहन्छु, तपाईँले शक्ति आर्जन गरेर भोलि बजेटमा आफ्नो क्षेत्रमा बजेट सोरेर लानुभयो, कर्णालीलाई रुवाउनु भयो, मधेसलाई रुवाउनु भयो, सुदूरपश्चिमलाई रुवाउनु भयो भने त्यो विकास विकास होइन। सिङ्गो देश विकास हुँदा चितवन अविकसित हुँदैन, मलाई थाहा छ। त्यसकारणले हाम्रो ध्यान सिङ्गो देशको विकासमा जाने हो, क्षेत्रगत कुरामा होइन। यद्यपि कतिपय क्षेत्रहरू अत्यन्त संवेदनशील हुन्छन्, कतिपय चिजहरू महत्त्वपूर्ण हुन्छन्। जिल्लामा कतिवटा पुल बने, मैले कतिवटा पुल लिएर गएँ, मैले कति किलोमिटर बाटो आफ्नो क्षेत्रमा पिच गरेँ भन्ने कुराले तपाईँलाई कीर्तिमानी बनाउँदैन। मैले अघि भने जस्तै कर्णालीमा बाटो पुग्यो कि पुगेन, कर्णालीमा अस्पताल बन्यो कि बनेन, कर्णालीमा सुत्केरी आमाले बाटोमा मृत्युवरण गर्न पर्यो कि परेन, मधेसमा, भित्री मधेसमा शिक्षाको उज्यालो पुग्यो कि पुगेन, स्वच्छ खानेपानी पुग्यो कि पुगेन, बालबालिकाहरूले पोषण पाए कि पाएनन्। विकासको सूचक यो हो। तपाईँ हामीले सोचेको विकास यही हुनुपर्नेछ। अर्को पटक मैले चुनावमा बाटो लगिनँ भने, मैले अर्को पटक चुनाव जित्दिनँ भनेर तपाईँ आजदेखि लाग्नुभयो भने मैले फेरि पनि राइट टु रिकलको पाक व्यवस्थाको बारेमा सम्झना गराउनु पर्ने हुनेछ। साथी हो, एउटा चुनावबाट अर्को चुनावका लागि होइन, एउटा पुस्ताबाट अर्को पुस्ताका लागि लडेका हौँ हामी। अर्को चुनाव जितौँ नजितौँ त्यो सरकारको विषय भएन, तर अर्को पुस्ताले हार्नु हुँदैन साथी हो।
धेरै पुस्ताले हारिसकेपछि हामी एउटा आशा अपेक्षाको दियो बाल्न सफल भएका छौँ। यसलाई निभ्न नदिनुहोला। सभापतिका रूपमा म तपाईँहरूसँग सँगै सधैँ छु। म लोकतान्त्रिक पद्धतिलाई विश्वास गर्छु। वर्तमान व्यवस्था, वर्तमान संविधानप्रति प्रतिबद्ध छु। शासकीय स्वरूपमा सामर्थ्य पुग्दा केही न केही सुधार चाहिएको छ भन्ने कुराको हामीलाई हेक्का छ, तर वर्तमान व्यवस्था, वर्तमान परिवर्तन, वर्तमान संविधानप्रति हाम्रो प्रतिबद्धता डगमगाएको छैन, डगमगाउनेवाला पनि छैन र यहाँहरूले पनि त्यसलाई डगमगाउन दिनुहुने छैन भन्ने मैले विश्वास लिएको छु। इतिहास रचनामा एउटा मान्छे, एउटा नेताको हात हुँदैन, एउटा पार्टीको हात हुँदैन। इतिहासको कालखण्डदेखि यहाँसम्म विभिन्न पुराना राजनीतिक दल र नेताहरूले त्याग र तपस्या गरेर आज हामीलाई यो दिन ल्याउनु भएको छ। उहाँहरूका कयौं व्यथितिहरूप्रति हाम्रो प्रश्न हो, तर इतिहासले उहाँहरूले दिनुभएको योगदानलाई नजरअन्दाज गर्ने, त्यसलाई अपमानित गर्ने हक हामी कसैलाई पनि छैन। म ससम्मान इतिहासमा उहाँहरूले दिनुभएको योगदानका लागि उहाँहरू सबैलाई स्मरण गर्न चाहन्छु। पुराना राजनीतिक दल, पुराना सम्पूर्ण नेतागणहरूलाई म यही मञ्चबाट धन्यवाद दिन चाहन्छु र म यति भन्न चाहन्छु, इतिहास तपाईँले लेख्नुभयो, भविष्य हामी बनाउँछौँ। हाम्रा अभिव्यक्तिहरूमा कुनै पनि राजनीतिक दल र विपक्षीहरूप्रति कटाक्ष भयो भने त्यो अनर्थ हुन जानेछ। आज विजयको उन्मादमा हाम्रा समर्थक साथीहरूले विजयी भएका कारण, अत्यधिक मत आएका कारण विपक्षीहरूप्रति विभिन्न माध्यमहरूमा, सञ्चार माध्यम लगायत सार्वजनिक माध्यमहरूमा जुन ढङ्गले अभिव्यक्ति दिइरहनु भएको कता कता देखिएको छ, त्यो कदापि स्वीकार्य छैन। विजेता हुनुको अर्थ जिम्मेवार हुनु हो, विजेता हुनुको अर्थ छाडा हुनु होइन। विजेता हुनुको अर्थ विपक्षीहरूलाई कटाक्ष गर्ने अधिकार प्राप्त गर्नु होइन, त्यो लोकतन्त्रको चरित्र होइन। त्यसकारणले हामीलाई माथि धेरै आरोप लागेको छ। आज तपाईँहरू सबैलाई साक्षी राखेर म यो आरोपलाई खण्डन गर्ने जिम्मेवारी तपाईँहरूको काँधमा पनि बाँड्न चाहन्छु कि रासोपालाई प्राय अराजक छन्, रासोपा समर्थकहरू अत्यन्त धेरै असहिष्णु छन्, सामाजिक सञ्जालमा गाली गलोजमा उत्रिन्छन्, व्यक्तिगत गाली गलोजमा उत्रिन्छन्, छुनै हुँदैन, बोल्नै हुँदैन, गाली गरिहाल्छन्, त्यस किसिमको एउटा छवि बनेको छ। म सम्पूर्ण समर्थक साथीहरूलाई बताउन चाहन्छु, अब त्यसबाट बाहिर निस्कनुपर्छ। रासोपाले प्रशिक्षण गर्न पाएको छैन। 3 वर्षमा आक्रमणै आक्रमण झेल्दै आएको रासोपाले आफ्ना सदस्य साथीहरूलाई राम्रोसँग प्रशिक्षित गर्न पाएको छैन। तर यही समाजका पात्रहरू भएको हुनाले तपाईँले समाजका विभिन्न तह र तब्कामा लिनुभएको प्रशिक्षणले तपाईँको व्यक्तिगत आचरणलाई देखाउँछ। त्यसकारणले सम्पूर्ण रासोपा समर्थक साथीहरूलाई म जिम्मेवार भएर अभिव्यक्त हुन सामाजिक सञ्जाल, सामाजिक प्लेटफर्महरूमा, सार्वजनिक प्लेटफर्महरूमा अत्यन्त जिम्मेवार भएर प्रस्तुत हुनको लागि अनुरोध गर्न चाहन्छु। यो रासोपाले जितेको होइन, यो देशले जितेको हो। हामीले प्रमाणित गर्नुपर्नेछ। रासोपाको माध्यमबाट देशले जितोस् भनेर आम नागरिकले हामीलाई भोट दिएका हुन्। त्यसकारणले यो जित केवल रासोपा समर्थक, रासोपा भोटरको मात्र होइन, यो जित सम्पूर्ण देशको हुनुपर्नेछ। त्यसका लागि तपाईँ हामीले काम गर्नुपर्नेछ। अबको 5 वर्ष सहज हुनेवाला छैन। हिजोका सांसदहरूको जस्तै गतिविधि या हिजोका मन्त्रीहरूको जस्तै गतिविधि र तिनै निरन्तर त्यही चिजको निरन्तरता यो हो भन्ने जो कोहीलाई परेको छ भने कृपया त्यो होइन। अति संवेदनशील समयमा अत्यन्त धेरै मेहनत गर्नुपर्ने समयमा हामी उभिएको हुनाले फेरि पनि तपाईँहरूलाई मेहनतका साथ अगाडि बढ्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अन्त्यमा निर्वाचन जित्नका लागि पार्टीका विभिन्न तह र तब्कामा रहेर काम गर्नुहुने सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। समानुपातिक साथीहरूलाई कतिपय मानिसहरूले तिमीहरू त समानुपातिक हौ, प्रत्यक्ष होइनौ भनेर अलिकति फरक ढङ्गले हेर्न खोजेको देखिन्छ। म त्यसलाई विभेद भन्छु। म त्यस्ता विभेद पार्टीभित्र नहोस् भन्ने चाहना राख्न चाहन्छु। चाहे प्रत्यक्षमा रहेका हुन्, चाहे समानुपातिकमा रहेका हुन्, सबैले आफ्नो भूमिका र जिम्मेवारी निर्वाह गरेका छन्। कतिले चुनाव जित्नका लागि भूमिका निर्वाह गरे भने अब संसदमा गएर ती साथीहरूले आफूलाई अझ बढी अब्बल प्रमाणित गर्नुहुनेछ। हरेक पेसा, व्यवसाय, क्षेत्र, लिङ्ग सबैको प्रतिनिधित्व गरेर विशाल रासोपा परिवारमा आउनुभएका तपाईँ साथीहरूलाई सुपर लास्ट एउटै कुरा के भन्छु भने, हामी समय र परिस्थितिले एक ठाउँमा जोडिएका हौँ। हामी यो राजनीतिक दल थिएन, हामी यहाँ गोलाकार हुने थिएनौँ भने अलग किसिमका मानिसहरू थियौँ। हाम्रा साथीभाइ अलग थिए, हाम्रो सङ्गत अलग थियो, हाम्रो काम अलग थियो, हाम्रो पेसा अलग थियो। तर परिस्थितिले हामीलाई यहाँ जोडेको हो। जोडिसकेपछि एज अ टिम प्लेयर, एउटा सामूहिक खेलाडीका रूपमा तपाईँ हामीले काम गर्नुपर्नेछ। व्यक्तिगत रूपमा कसैको आचरण, बानी व्यवहार, स्वभाव हामीलाई मन पर्नु नपर्नु बेग्लै कुरा हो। तर यतिखेर हामीले हेर्ने भनेको देशको संविधान हो, संसदको नियमावली हो, पार्टीको विधान हो।
तपाईलाई व्यक्तिगत जीवनमा जुन किताब पढ्न मन लाग्छ पढ्नुहोस्, तर हामीले पढ्ने यिनै किताबहरू हुन्। यिनै किताबभित्र हामी एकबद्ध भएर देशको संविधान मानेर, पार्टीको विधान मानेर, विभिन्न नियम नियमावलीको अधीनमा रहेर एकै ठाउँमा एउटा टिम भएर काम गर्नुपर्नेछ। त्यसकारणले व्यक्तिगत इच्छा आकांक्षा, व्यक्तिगत लाइक डिसलाइक, व्यक्ति मन पर्ने मन नपर्ने कुराहरू गौण रहन्छन्। मैले अघि पनि भने, तपाईँको चाहना, तपाईँको सपनाको भारी यो देशले बोक्ने होइन। वर्षौंदेखि यो देशले देखेको सपनाको भारी तपाईँ हामीले मिलेर मिलेर बोक्ने हो। कयौं व्यक्तिगत जीवनमा मन नपरेका साथीहरू पनि कता कता घुम्दै फिर्दै यहीँ आएर ठोकिएका पनि हुन सक्दछौँ। यतिखेर हामीले आफ्नो विवेकको अत्यधिक प्रयोग गरेर मुलुक र जनताप्रति वफादार, इमान्दार र जिम्मेवार भएर काम गर्नुपर्नेछ। म यहाँहरूको सुखद राजनीतिक भविष्यको शुभकामना अभिव्यक्त गर्न चाहन्छु। फेरि पनि निर्वाचनलाई यति ठूलो परिणाममा ल्याउनका लागि काम गर्नुहुने पार्टीको अग्रपंक्तिमादेखि अन्तिम पंक्तिसँग काम गर्नुभएका सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु। मतदाता साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो देश क्षेत्रलाई म आशाहरू हुनुहोला, तपाईहरूले निर्धक्कसँग काम गर्न सक्ने वातावरण हामी बनाउँछौँ। विदेशमा लगानी ल्याउनको निमित्त विदेशमा रहेका नेपाली डायस्पोराका साथीहरूलाई म यही मञ्चबाट आह्वान गर्न चाहन्छु, आउनुहोस्, मिलेर काम बनाऊ। देश निर्माणको यो महान अभियानमा तपाईँहरूको साथ हामीलाई चाहिएको छ। सँगै मिलेर हामी थिति बसाल्ने संकल्प गर्न सक्छौँ। अन्तर्राष्ट्रिय समुदायलाई पनि म यति भन्न चाहन्छु कि नेपाल लगानी गर्नका लागि सुरक्षित देश छ। तपाईँ र तपाईँको लगानी यो देशमा सुरक्षित हुन्छ, निर्धक्क हुनुहोला, कुनै किसिमको बाधा अडचन हुने छैन। तपाईँलाई कुनै अमुक नेता वा पार्टीले संरक्षण गर्दैन, तपाईँलाई देशको नीतिले, हाम्रो नीतिले संरक्षण गर्नेछ। नीतिगत रूपमा तपाईँ हामी संरक्षित हुनेछौँ। देशको विश्वविद्यालयहरूले काँचुली फेर्नुपर्नेछ, उद्योग कल कारखाना चल्नुपर्ने हुनेछ, देशमा काम धन्दा निरन्तर चल्नुपर्नेछ, इम्प्लोइमेन्ट क्रिएट गर्नुपर्नेछ। यी यावत जिम्मेवारीहरू पूरा गर्नको निमित्त हामी सक्षम भएर काम गर्नेछौँ। मुलुक नयाँ मान्छेहरूको हातमा गयो, कहीँ अप्ठ्यारोमा पर्छ कि, लोकतन्त्र पो खतरामा पर्छ कि, कहीँ कतै अलिकति अधिनायकवाद आउँछ कि जस्ता जुन शङ्का, भ्रम या आशंकाहरू कहीँ कतै भएको छ, म सबै चासो राख्ने, सरोकार राख्ने सबैलाई बताउन चाहन्छु कि मुलुक राम्रो हातमा छ। We will handle it with care. हामी यसलाई एकदमै केयरफुल्ली, यो जनताले दिएको मतलाई अत्यन्त प्रेमका साथ, अत्यन्त सौहार्दका साथ, करुणाका साथ र अत्यन्त चनाखो भएर हामी काम गर्नेछौँ। सुशासनमा नयाँ मानक स्थापना हुनेछ र मुलुकलाई आर्थिक समृद्धिको बाटोमा हामी निरन्तर लिएर जानको निमित्त अहोरात्र काम गर्नेछौँ। हस्, फेरि पनि यहाँहरूलाई यो उपस्थितिका लागि, यो विजयका लागि र यो प्रतिबद्धताका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ हामी सबैको जय होस्। जय देश, जय घन्टी।
धन्यवाद सभापतिज्यू। अब मिडियाका साथीहरूलाई मैले यहीँबाट धन्यवाद भन्दै बाहिर गइदिनका लागि आग्रह पनि गरेँ र अरू साथीहरूलाई सहजीकरण गरिदिन पनि आग्रह गरेँ मैले। सुरक्षाका साथीहरू, ऱ्याटका साथीहरू, अन्य साथीहरूले उहाँहरूलाई सही तरिकाले सहजीकरण गरिदिन हुन आग्रह पनि गर्दछु। र आरके ढुङ्गानाजीलाई तयारी अवस्थामा बसिदिनलाई पनि आग्रह गरेँ मैले। सेसन हामीले कन्टिन्यू गर्नुपर्नेछ। आरकेजीलाई तयारी अवस्थामा बसिदिन पनि आग्रह गरेँ।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा तपाईँ आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्, नमस्ते।